खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं माँ कात्यायनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष आहुति यज्ञ अनुष्ठान आजदेखि शुरु भएको छ। उक्त 9 दिवसीय पूजाको पहिलो दिन उद्घाटन समारोहमा श्री श्री 1008 कृष्णन कालिदास परमहंस महाराज बाबाको विशेष रूपमा उपस्थिति रहेको थियो। उनैको बाहुलीबाट 9 दिवसीय पूजाको विधिवत रूपमा उद्घाटन पनि गरिएको छ। उक्त 9 दिवसीय पूजाको पहिलो दिन उपस्थित भएका श्री श्री 1008 कृष्णन कालिदास परमहंस महाराज बाबा कामाख्या माताको साधु साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको महाराज बाबाले बताएको छ।
भूमि नै पवित्र खरसाङको उजेरी बस्ती सातकन्या राम कृष्ण बाबा यहाँ आइपुग्नु भएको छ। उहाँ आफ्नो चरण खरसाङको खरसाङ क्षेत्रमा राखिसक्नु भएको छ। सालदेखि नै उहाँले अन्न जल अन्नपानहरू केही पनि गर्नुहुन्न र
बोलिए शिव शक्ति स्वरूप बाबा कालिदास महाराज की
दिनचर्या।
भगवान।
म हेमन्त कुमार दलाल र म यस मन्दिर निर्माण समितिको सचिव र यस पूजा कार्यक्रमको चाहिँ प्रचार प्रसार प्रेस मिडिया र विशेष आजको कार्यक्रम एकदमै यो दिव्य अनुष्ठान आज हामीले अब भारत वर्षको भनौँ हरियाणा सतलजका हाम्रा बाबाजी श्री श्री 1008 हामी कालिदासजी महाराजजीलाई हामीले पायौँ र उहाँको बाहुलीबाट आजको 38औं पूजा समारोह आज उद्घाटन भयो भव्यताको साथ र एकदमै अब भक्तजनको अपार भिड तपाईँहरूले देख्नुभयो है। र त्यो बिचमा उहाँ आज आएर गर्नुभयो र यो आज हामी 15 तारिकदेखिको आगामी 23 तारिकसम्म वैशाखी पूर्णिमासम्ममा चाहिँ यो कार्यक्रम चल्नेछ। हजुर, अहिले महाराज बाहेक अहिले धेरै सन्तहरू पनि उहाँसँग आउनुभयो। यो भिडभाडमा अब हामीले त्यति उयो गर्नु सकेको छैन र पनि उहाँ धेरै र आज अलिकति गण्यमान्यमा हाम्रो जिटिए प्रशासनका चिफ उहाँ अब बिहानदेखिकै उहाँ हुनुहुन्थ्यो है, उहाँ आज हुनुहुन्छ। त्यसरी नै शिक्षाविद भानु नोर्देन, टिटी लामा सरहरू, म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यानहरू बाहेक अब खरसाङका गण्यमान्य व्यक्तित्व, यो विशेष व्यापारी सङ्गठनका उहाँहरू धेरै व्यक्तिहरू चाहिँ आज उपस्थित है। महिला सजनवृत्त भक्तजनहरू चाहिँ धेरै मात्रामा आज यहाँ भिडभाड हुनुहुन्थ्यो। आज हामीले परमहंस श्री कालिदास महाराजजीको बाहुलीबाट चाहिँ गऱ्यौँ। उहाँ आज चाहिँ उहाँको अहिले रुद्राभिषेक चल्दैछ। उहाँको विशेष बाहुलीबाट रुद्राभिषेक उहाँले गर्नुहुन्छ। त्यहाँबाट रुद्राभिषेक पश्चात आरती पुष्पाञ्जली कार्यक्रम रहनेछ। त्यस पश्चात बेलुका साँझमा चाहिँ हामीले उहाँको चाहिँ एउटा चरण पादुका अब पूजन गरेर उहाँलाई चाहिँ पक्का स्वागत र अब उहाँको एउटा दिव्य प्रवचनहरू गर्ने चाहिँ आज 6 बजीदेखिको सन्ध्या चाहिँ उहाँको एउटा कार्यक्रम रहेको छ। खरसाङवासीको पक्षमा उहाँलाई स्वागत जनाएर चरण पादुका उहाँको हामीले धोएर है, अब त्यस पश्चात चाहिँ महाराजजीको अब हामीले स्वागत चाहिँ एकदमै उहाँलाई अब हामीले अङ्गवस्त्रहरू विभिन्न चिजहरू दिएर गर्नेछौँ। र महाराजजीबारे भन्नुपर्दा योभन्दा अगाडि पनि तपाईँहरूको प्रेस भेलामा हामीले भनेका थियौँ, उहाँ एक हाम्रो गोर्खा समाजका है अब एउटा व्यक्तित्व महाराजजी हुनुहुन्छ। यो हामीले अब गर्व गर्नुपर्छ होइन। आज भारतको राज्यको एउटा भारतवर्षको प्रधानमन्त्री, गृहमन्त्री जस्ता उहाँको अनुयायी हुनुहुन्छ र उहाँलाई विश्वले अब देशले मानेको व्यक्तित्व र आज हाम्रो एउटा सानो जग्गा होइन, दार्जिलिङको एउटा सानो खरसाङ जस्तो क्षेत्रमा आउनु हाम्रो खरसाङवासी र सम्पूर्ण पहाडवासीको लागि चाहिँ एउटा ठुलो कुरो हो। र उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँले त तपाईँको झन्डै धेरै अगाडि यहाँ 6 महिना चाहिँ गोथल्स स्कुलमा पनि पढाउनु भएको अरे एज ए टिचर है। र उहाँ त्यस्तो व्यक्तित्व र अस्ति पनि हामीले प्रेस मिडिया मार्फतै भनेको थियौँ, उहाँ तपाईँको बिहान 2टा नरिवल पानी र बेलुका 2टा नरिवलको डाब पानी खाने व्यक्ति। त्यसबाहेक उहाँले अन्न जल 1985 सालदेखि आजसम्ममा गर्नुभएको छैन। अब त्यस्तो सिद्धहस्त व्यक्तित्व। अनि उहाँले हामीले सुन्नमा आएको 4वटा विषयमा चाहिँ विद्यावारिणी PhD गरेर चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पनि 2-4 वर्ष चाहिँ पढाउनु भएको अरे। तर त्यहाँबाट पनि अब त्यो सांसारिक भौतिक चिजलाई चाहिँ उहाँले चाहिँ पर सारेर चाहिँ आज यो आध्यात्मिक उसमा चाहिँ है डुबेर महाकामाख्याको एउटा साधक बनेर चाहिँ आउनु भएको र त्यस्तो व्यक्तित्व आज हामीले पाउनु चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो धन्य कुरो हो होइन। उहाँले 15 केजीको रुद्राक्ष माला लाएर अब हिँड्नुहुने अब त्यस्तो व्यक्तित्व एकदमै साधारण है अब उहाँ हुनुहुन्छ। र म यस च्यानल मार्फत अब विभिन्न हाम्रा समुदाय, हाम्रा जति पनि हाम्रा भक्तजनहरू हुनुहुन्छ है, उहाँलाई म अनुरोध गर्दछु। अब उहाँ त हुन त भोलि त आज हुनुहुन्छ र भोलि उहाँ यहाँबाट प्रस्थान गर्नुहुँदैछ। त्यस उपरान्त पनि अन्य यस्ता साधकहरू हामीसित आउनुहुनेछ आगामी दिनमा, नेपालबाट पनि दिल्लीबाट आउनुहुँदैछ। र कृपया म उहाँहरूलाई अनुरोध गर्दछु आएर यस मन्दिरलाई है दर्शन गरेर आफ्नो जीवनलाई पनि कृतार्थ गर्ने, साथसाथै हाम्रो यो पूजा कमिटीको पनि एउटा प्रोत्साहन बढाइदिने भनेर चाहिँ म हजुरहरूको च्यानल मार्फत आह्वान गर्दछु। धन्यवाद, नमस्कार।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।